आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछन् र त्यो गर्न खोजेको कार्यक्रमले समाजमा कस्तो प्रभाव पार्छ, एउटा पाटो रह्यो भने कार्यक्रमको अर्को पाटो भनेको कुनै पनि संस्थाले आफ्नो वार्षिक डायरीभित्र के कस्ता किसिमका कार्यक्रमहरू, के कस्ता किसिमका योजनाहरू बनाइराखेका छन्, लेखिराखेका छन्, यो विषयमा केन्द्रित रहेर सम्बन्धित व्यक्ति विशेषसँग हामी जोडिने काम गर्छौँ। मक्सिर 29 गतेदेखि पुसको 3 गतेसम्म गण्डकी विश्वविद्यालयको आयोजनामा कुलपति रनिङशील फुटबल प्रतियोगिता सञ्चालन हुँदैछ पोखराको रङ्गशालामा। यो पेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उपप्राध्यापक डाक्टर मधुसूदन सुवेदी। फटाफट उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आराम छ सर।
कुलपति रनिङशील फुटबल प्रतियोगिता होइन, यसको तयारी चाहिँ कहाँसम्म पुग्यो?
हजुर हजुर। हजुरलाई भन्दा सर्वप्रथम त धन्यवाद मलाई बोलाइदिनु भयो सर। यो हाम्रो चाहिँ दोस्रो कुलपति रनिङ सिल हो सर।
ए
पहिलो हामीले 2 वर्ष अगाडि 2079मा पहिलो 79 सालमा चाहिँ पहिलो संस्करण हामीले सम्पन्न गऱ्यौँ र अहिले चाहिँ यो ठ्याक्क 2 वर्षपछि चाहिँ दोस्रो संस्करणको अहिले तयारी चाहिँ हाम्रो भोलिदेखि सुरु हुँदैछ 29 गते र हाम्रो चाहिँ लगभग तयारी सबै भइसकेको छ, टिमहरू इन्ट्री भइसकेको छ, हामी टाइसिटहरू निकालिसकेका छौँ र भोलि बिहान 7 बजे हाम्रो पहिलो गेम हुँदैछ।
ए 2079 सालमा। हो हो। ए ए भोलि नै उद्घाटन।
उद्घाटन चाहिँ होइन, त्यसको लागि चाहिँ हामीले उद्घाटन अर्को दिन गेम चाहिँ हामीले सुरु गऱ्यौँ।
ए गेम चाहिँ 7 बजेबाट सुरु हुने भयो।
हजुर, उद्घाटन चाहिँ हामीले पर्सिको दिनमा चाहिँ उद्घाटन भन्दा पनि अफिसियल्ली त्यो ओपनिङ सेरोमनी भन्दा पनि हाम्रो चाहिँ गण्डकी विश्वविद्यालयकै उसमा चाहिँ एउटा बल हस्तान्तरण कार्यक्रम भनौँ, अब त्यसलाई चाहिँ एउटा शुभारम्भ कार्यक्रम त्यो चाहिँ हामीले त्यसरी गर्दैछौँ।
ए ए ए ए ए खेल चाहिँ भोलिबाट नै सुरु हुने भयो।
खेल चाहिँ भोलिबाट नै। यसको पनि एउटा दुईवटा पाटो रहेछ। अब पहिलो संस्करणमा हाम्रो टिम चाहिँ 12वटा थियो, अहिले चाहिँ हामी 23वटा टिम छौँ र त्यसको लागि चाहिँ हाम्रो चाहिँ यो कार्यविधिमा भएअनुसार हामी 5 दिनको मा चाहिँ हामीले सबै यो खेल सम्पन्न गर्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ अब हाम्रो उद्घाटन अब भनौँ न त्यसको चाहिँ अलिकति सेड्युल पनि हाम्रो प्रमुख अतिथिज्यूहरूको टाइम टेबलदेखि लिएर सबैले चाहिँ हेर्दाखेरि हामीले चाहिँ गेम सुरु गर्दै गर्ने अनि त्यसमा चाहिँ एउटा टाइममा आएर चाहिँ यो खेललाई चाहिँ के बाधा नपुगोस् भन्ने तरिकाले हामीले शुभारम्भ गर्दैछौँ सर।
ए ए अहिले कति हुनुहुन्छ? ए ए ए ए ए ए ए त्यो 23वटा टिम दर्ता भइसकेको अवस्था छ होइन अहिलेसम्म?
हजुर हजुर हजुर।
उहाँहरू चाहिँ गण्डकी प्रदेशभित्रकै हुनुहुन्छ कि अथवा नेपाल अधिराज्यभरिकै के छ त्यसमा?
एकदम राम्रो क्वेसन सर। हाम्रो यो गण्डकी विश्वविद्यालयले यो गण्डकी प्रदेशद्वारा सञ्चालित विश्वविद्यालय भएको हुनाले हामीले 11वटा जिल्ला, गण्डकी प्रदेशको 11वटा जिल्लाबाट सकेसम्म धेरै नै स्कुलहरू पार्टिसिपेसन होस् भन्ने हिसाबले हामीले कार्यविधि बनाएका छौँ।
ए ए ए
त्यसमा चाहिँ हाम्रो हरेक जिल्लाबाट ती तीनवटा, हरेक जिल्लाबाट ती तीनवटा छ र कास्कीबाट भयो भने कास्कीबाट चाहिँ 6वटासम्म हामीले राखेका छौँ र त्यसको पनि यदि अरू जिल्लाको पार्टिसिपेसन भएन भने, कम भयो भने अथवा पार्टिसिपेसन नै भएन भने फेरि स्वत या चाहिँ यो कास्की जिल्लाको चाहिँ पार्टिसिपेसन हुने तरिकाले चाहिँ हामीले गरेका छौँ।
ए ए अरू जिल्लाको कम भयो भने भन्नु। ए जस्तो यो पहिलो संस्करण र दोस्रो संस्करणमा 2079 सालमा तपाईँहरूले पहिलो संस्करण गर्नुभयो, अहिले 81मा दोस्रो संस्करण तयारी पुरा भएर पनि भोलिबाट सुरु हुँदैछ।
हजुर हजुर हजुर।
यो दुईटाको बिचमा फरक चाहिँ के छ?
फरक भन्नाले हामी चाहिँ एउटा टिमकै कुरा, हजुर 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 एक्ज्याक्टली हजुर हजुर।
एउटा त अघि नै भन्नुभयो टिमकै कुरा छ, त्यति बेला 11 टिम हुनुहुन्थ्यो, अहिले 23वटा टिम आउनु भएको छ, आकर्षण पनि बढाया रहेछ।
यो चाहिँ फरक भन्नाले हामीले चाहिँ इभेन्टमा चाहिँ केही नयाँ फ्लेभरहरू भनौँ, अलिकति फ्यानहरूलाई इन्गेज भनौँ न, एउटा अडियन्सहरूलाई इन्गेज हुने तरिकाले चाहिँ हामीले केही प्रोग्रामहरू गर्दैछौँ त्यहाँभित्र।
हो
पहिलाको चाहिँ मा चाहिँ त्यो भएको थिएन।
ए
अनि अर्को चाहिँ अहिले हामीले अब लाइभ प्रत्यक्ष प्रसारण, फाइनल गेम पनि प्रत्यक्ष प्रसारण हुन त टेलिभिजनको माध्यमबाट हुन त पहिला पनि भएको थियो एउटा हाम्रो अर्को एउटा च्यानलबाट, तर अहिले प्रत्यक्ष प्रसारण टेलिभिजनबाटै गर्ने चाहिँ हामीले, ताकि धेरै जनमानसमा चाहिँ यो फुटबलप्रतिको चाहिँ रुचि होस् भनेर चाहिँ हामीले गर्दैछौँ।
ए टेलिभिजनको माध्यमबाट। ए ए ए ए ए अब यस्ता किसिमका प्रतियोगिताहरू विभिन्न सङ्घ संस्थाले गरिरहेको हुन्छ होइन?
हजुर हजुर
अब राष्ट्रपति रनिङ सिल भनेर पनि गरिरहेको हुन्छ, विभिन्न पालिकाहरूमा अध्यक्ष कप, मेयर कप भनेर पनि गरिरहेको हुन्छ, विभिन्न युनिभर्सिटीहरूले चाहिँ कुलपति कप भनेर पनि गरिरहेको हुन्छ होइन?
हजुर हो हजुर हजुर।
यसले यसको उद्देश्य भनौँ न, यस्तो प्रतियोगिता गरेर के हुन्छ, यसको उद्देश्य के हो?
हजुर, ल एकदम एकदम राम्रो प्रश्न सर। अब यो हजुरको चाहिँ एउटा कुरा मैले यसमा काटिहालेँ, कुलपति कप भनेर चाहिँ सम्भवतः यो नेपालको पहिलो होला।
ए
त्यसको पनि कारण छ है, मेरो जानकारी अनुसार है, if I'm not wrong, किनभने हाम्रो अरू विश्वविद्यालयमा चाहिँ कुलपति भनेको प्रधानमन्त्री, सेरोमोनियल चाहिँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ भने, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ भने हाम्रोमा चाहिँ academician professor doctor Ganeshman Gurung sir हुनुहुन्छ, ताकि यो चाहिँ खास चाहिँ मुख्यमन्त्रीमा चाहिँ हुन्छ, अरू अरू प्रदेशको युनिभर्सिटीमा मुख्यमन्त्रीको मातहतमा हुन्छ भने हाम्रो चाहिँ एउटा प्योर यो राजनीतिभन्दा बाहिर भएको भएर चाहिँ हामीले यो कुलपति एउटा यो गण्डकी विश्वविद्यालयले यो सुरु गरेको यो स्ट्रक्चर भनौँ, यो सुरु गरेको भएर यसलाई चाहिँ एउटा प्रोत्साहन भनौँ, अब त्यसलाई चाहिँ ठ्याक्क शब्द के भनौँ, यसलाई चाहिँ अलिकति राम्रो जनमानसमा चाहिँ यो कुलपति एकाडेमिसियनले चलाउनुपर्छ भन्ने हिसाबले हामीले कुलपति रनिङ सेल फुटबल त्यसरी चाहिँ हामीले अवधारणा बनाइएको हो।
ए ए हो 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 ए हो हो ए त्यसरी ए जस्तो अब जस्तो पहिलो संस्करणहरूले सिकाएका कुराहरू कि होइन, पहिलो संस्करण हामीले गरिसके पछाडि हामीले यो पाठ सिकियो भन्ने त्यस्ता केही सिकाइहरू छन्?
हजुर हजुर हजुर। सिकाइहरू पहिला चाहिँ त्यही हो, हामीले अलिकति त्यो टिम इन्ट्री चाहिँ पहिला चाहिँ अलिकति थोरै हुँदाखेरि त्यसमा चाहिँ के कस्तो भएको रहेछ भन्ने, किनभने त्यति बेला चाहिँ समय पनि पहिलो संस्करणमा चाहिँ समयको पनि अलिकति एकदम छोटो समयमा गर्नुपर्ने भएको हुनाले र हाम्रो चाहिँ यो कार्यविधिभित्रै रहेर चाहिँ गर्नुपर्ने भएको हुनाले त्यति बेला चाहिँ टिम इन्ट्री अलिक कम थियो भने अहिले चाहिँ हामीले टाइम पाएको भएर टिम इन्ट्रीलाई चाहिँ बढाएका छौँ।
ए ए
प्लस टेक्निकल कुराहरू त धेरै नै छन्, जस्तै हामीले चाहिँ अब जनमानसमा पुर्याउने एडभर्टिजमेन्टका कुराहरू, प्रचार प्रसारका कुराहरूदेखि त्यो सबै कुराहरू चाहिँ अहिले अलिकति हामीले पहिलाको भन्दा अलिक सुधारेर आएका छौँ, गरेका छौँ।
प्रचार प्रसारका कुराहरू भएनन् होला। जस्तो यो प्रतियोगितामा फुटबलै रोज्नु भएको रहेछ कि तपाईँहरूले, तपाईँको कार्यविधिले पनि त्यही भनेको होला होइन, फुटबल नै गर्नुहोस् भनेर कार्यविधि बनाउनु भयो होइन, कार्यविधि बन्यो भनौँ न।
हजुर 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 बनाएको, हजुर हजुर।
यो फुटबल बाहेक अन्य विद्यार्थीका आकर्षण हुने कार्यक्रमहरू खेलकुदहरू पनि त छन्, फुटबल नै किन रोज्नुभयो?
अब फुटबल रोज्नुको कारण सर, एक त नेपालमा चर्चित भनौँ न, अब फुटबल भनेपछि अब अहिलेको समयसम्म चाहिँ एउटा चर्चित खेलको रूपमा चाहिँ फुटबल चिनिएको छ एउटा सर्वप्रथम।
यो पुरुष फुटबल मात्रै होला नि होइन?
अहिले हामीले अहिले चाहिँ पुरुष पऱ्यो, किनभने यो हाम्रो पहिलो संस्करण दोस्रो संस्करण आएको छ। अब आगामी दिनमा सम्भवतः हामीले विश्वविद्यालयले पनि अब सोच्ने वातावरण बन्ला।
ए
अहिले चाहिँ हामीले एउटा भनौँ न एउटा bachelor in sports management program Gandaki विश्वविद्यालयले, यसमा चाहिँ पछि पनि कुरा होला, स्पोर्ट्स म्यानेजमेन्ट प्रोग्राम चलिरहेको भएको भएर चाहिँ हामीले एउटा इभेन्ट यसलाई चाहिँ हाम्रो स्टुडेन्टहरूले पनि एउटा इन्टर्नसिपको इभेन्ट म्यानेज कसरी गर्ने, हाम्रो चाहिँ त्यो अवधारणाको रूपमा यो इभेन्टहरू चाहिँ गरिराख्नुपर्छ भन्ने तरिकाले हामीले यो गरेका हौँ।
ए
र फुटबलकै कुरा गर्दाखेरि एउटा
ए
इन्फ्रास्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ सम्भवतः अब नेपालमै अब दशरथ रङ्गशाला छ, त्यो पछि चाहिँ अब हाम्रो पनि धेरै नै राम्रो छ पोखरा रङ्गशालाको स्टेडियम हेर्दाखेरि चाहिँ।
हो हो हो।
अनि यसमा चाहिँ एकदम फिजिबल भएको कारणले चाहिँ हामीले यसलाई चाहिँ रोजेका हौँ सर।
यो 29 गतेबाट सुरु भएर पुसको 3 गते यसको समापन हुनेछ होइन?
हजुर हजुर हजुर।
भनेपछि दैनिक जस्तो कतिवटा खेलहरू हुने भए?
दैनिक हाम्रो चाहिँ लगभग 23वटा टिम भएपछि 22वटा गेम हुन्छ सर। 22वटामा चाहिँ 5 दिनमा डिभाइड गर्दा हामीले फाइनल चाहिँ लास्टको दिनमा चाहिँ फाइनल एउटा मात्रै राखेका छौँ।
ए
सेमी फाइनल हामीले चाहिँ सेमी फाइनलको दिनमा चाहिँ दुईवटा हुन्छ, त्यहाँपछि चाहिँ हामीले अगाडि चाहिँ लगभग 6-6वटा गेमहरू चाहिँ हुने हामीले देखेका छौँ। र अहिलेको सम्मको तयारी अनुसार हामीले अब भोलिबाट सुरु गर्दै गर्दा त्यहाँ चाहिँ भेन्यू यदि त्यो भेन्यूमा चाहिँ 6वटा गेम चाहिँ सम्भव भएन भने त्यसको विकल्प पनि हामीले चाहिँ सोचेका छौँ आगामी अर्को तेस्रो दिनदेखि, दोस्रो दिनदेखि।
जस्तो डाक्टर साहब, यो कुलपति रनिङशील फुटबल प्रतियोगितामा जस्तो खेलाडी अथवा चाहिँ विद्यार्थीहरूको आकर्षण हुन्छ नि, हुन त 11वटा भएकोबाट 23वटामा आइपुग्नु भएको रहेछ 2 वर्षको बिचमा।
हजुर हजुर हजुर
यसलाई अझै आकर्षक बनाऊ, विद्यार्थीको आकर्षण अझै बढोस् भन्नको लागि जस्तो गण्डकी विश्वविद्यालयले के सोचेको छ अथवा के कस्ता किसिमका योजनाहरू बनाएको छ भोलिको लागि, त्यस्तो केही छ अपडेट?
हजुर। होइन, हामीले चाहिँ अब विभिन्न कार्यक्रम हामीसँग गण्डकी विश्वविद्यालयमा विभिन्न कार्यक्रमहरू छन् होइन, त्यसमा मध्ये चाहिँ एउटा ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट भन्ने प्रोग्राम चाहिँ हाम्रो अब एउटा नेपालमै पहिलो ब्याचलर भनौँ स्नातक तहको चाहिँ डिग्री हामीले चाहिँ प्रदान गरिराखेका छौँ भन्नाले चलाइराखेका छौँ।
ए हो हो
यसमा चाहिँ हाम्रो उद्देश्य भनेको धेरैभन्दा धेरै हाम्रो एउटा स्टेरियोटाइप थिङ्किङ छ सर, यो चाहिँ नपढ्नेले खेल्ने भन्ने एउटा चाहिँ हाम्रो जनमानसमा त छ।
ए हो
यो चाहिँ होइन, खेल्दै खेललाई पनि हामीले एउटा पढाइको रूपमा चाहिँ राख्न सकिन्छ है। खेल पनि अहिले चाहिँ अब संसारकै अब मै हेर्ने हो भने यो स्पोर्ट्स इन्डस्ट्री यति धेरै बुम भएको छ होइन, बढिराखेको छ होइन।
हो
त्यो हिसाबले नेपालमा पनि अहिले हामीले हेर्न सकिन्छ एनपिएल को संस्करण, यो चाहिँ एकदम इमर्जिङ एउटा इन्डस्ट्री हो नेपालको स्पोर्ट्स सेक्टर।
हो।
अनि त्यसमा पनि स्पोर्ट्स म्यानेजमेन्टको चाहिँ अब सुरुमा स्पोर्ट्स म्यानेजमेन्ट, स्पोर्ट्स म्यानेजर्सहरू हामीले प्रड्युस गर्न सकियो भने चाहिँ त्यहाँबाट के खेल व्यवस्थित भएर जाँदै जाँदै गर्दा पछिल्लो समयमा चाहिँ खेलमा केही सुधार आउला, सम्पूर्ण देशलाई नै टेवा पुग्ला भन्ने हिसाबले चाहिँ हामीले यो स्पोर्ट्स म्यानेजमेन्ट विषय चाहिँ हामीले।
यो स्पोर्ट म्यानेजमेन्ट जुन विषय छ एउटा यो नेपाल अधिराज्यभरिको एउटा मात्रै विश्वविद्यालयमा हुने हो यो होइन, अरू अन्य विश्वविद्यालयहरूमा छैनन् होइन।
हजुर हजुर हजुर
यसमा चाहिँ यो पढ्नुपर्ने रहेछ भनेर विद्यार्थीको आकर्षण हुन्छ नि, कतिको छ, कति हुनुहुन्छ त्यहाँ स्टुडेन्ट ठ्याक्कै भन्नुपर्दा?
हजुर। ठ्याक्कै भन्नुपर्दा अहिले आकर्षण चाहिँ धेरै नै छ सर। यो इन्क्वायरी हेर्ने हो भने चाहिँ स्पोर्ट्स म्यानेजमेन्ट एउटा चाहिँ नेपालमै पहिलो यो कोर्स भएको हुनाले पनि इन्क्वायरी चाहिँ स्पोर्ट्स, विभिन्न sports sector plus non sports sector भनौँ न, म जसलाई चाहिँ फ्यान हुनुहुन्छ, एकदम स्पोर्ट्समा रुचि छ तर खेल्नुहुन्न, खेलाडी हुनुहुन्न, उहाँहरू पनि धेरैको रुचि चाहिँ देखिएको छ।
ए ए
तर पोखरामा चाहिँ एक हिसाबले भनौँ न अब जस्तो नेपाल अधिराज्यभरिकै लगभग हाम्रो 10-12वटा जिल्लाको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ स्टुडेन्ट्सहरू हुनुहुन्छ।
यो पढिसके पछाडि बन्ने खेलाडी नै हो?
यसको चाहिँ होइन, यो पढिसकेपछि एउटा चाहिँ यस्तो हुन्छ, खेलाडीले पढ्ने कुरा हो।
ए
खेलाडीले पढ्यो भने चाहिँ सुनमा सुगन्ध, किनभने खेलाडीलाई टेक्निकल नलेज पनि हुन्छ, एउटा थ्योरिटिकल नलेज पनि हुन्छ।
ए
र यो खेलाडीले मात्र पढ्नुपर्ने चाहिँ होइन, फेरि यो चाहिँ सबैले।
ए
कस्तो हाम्रो यो कोर्सको स्ट्रक्चर कस्तो छ भने हामीले यसलाई जनरल म्यानेजमेन्ट अनि एउटा चाहिँ हाम्रो स्पोर्ट्स म्यानेजमेन्ट अनि स्पोर्ट्स साइन्स र हाम्रो चाहिँ गेम्स एन्ड स्पोर्ट्स भनेर चारवटा उसमा चाहिँ विभाजित गरेका छौँ।
ए
जसमा चाहिँ हाम्रो स्पोर्ट्स साइन्सको विषयहरू पनि पढ्नुपर्छ, स्पोर्ट्स म्यानेजमेन्टको, जनरल म्यानेजमेन्टको कुराहरू र प्र्याक्टिकल हाम्रो यो यसको मतलब चाहिँ प्र्याक्टिकल भनेको हाम्रो कोचिङतिरको भयो। हामीले चाहिँ उहाँहरूले चाहिँ भनौँ त्यो सिकेर चाहिँ भविष्यमा कहीँ एज अ कोच स्कुलमा अथवा विभिन्न अपर्च्युनिटिजहरू पाउनुभयो भने चाहिँ एज अ कोच पनि गर्नु पाउनु भयो।
ए हो
एज अ स्पोर्ट्स साइन्स उहाँलाई चाहिँ बेसिक स्पोर्ट्स साइन्सको कुराहरू, हाम्रो स्पोर्ट्स न्युट्रिसनको कुरा अनि स्पोर्ट्स फिजियोलोजी होइन, अब शरीरको बायोमेकानिक्स होइन, काइनेलोजी, बायोमेकानिक्सदेखि लिएर इन्जुरी, स्पोर्ट्स इन्जुरीहरू कसरी हुन्छ भन्ने कुराहरू पनि हामीले यसमा राखेका छौँ।
ए
हाम्रो चाहिँ ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट भए पनि हामीले समग्र यो उसमा चाहिँ राखेर चाहिँ यो एउटा फाउन्डेसन कोर्स बनाउने उद्देश्यले हामीले करिकुलम डिजाइन गरेका छौँ र यसको आकर्षण राम्रै छ।
ए ए
अहिलेसम्म चाहिँ एकदम विद्यार्थीहरू आइराख्नु भएको छ।
ए विद्यार्थीहरू आइरहनु भएको छ। ए
र म चाहिँ यो हजुरको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, हाम्रो राष्ट्रिय खेलकुद के अरे भलिबल क्याप्टेन अरुणा साई पनि हाम्रो विद्यार्थी हुनुहुन्छ। यो गर्वको साथ चाहिँ भन्न सकिन्छ, किनभने उहाँ पनि एउटा चाहिँ एउटा पब्लिक फिगर भएर पनि उहाँलाई चाहिँ ल यो ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट पढ्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ उहाँ आएर पढ्नुभएको छ।
ए ए ए
त्यस्तै हाम्रो अन्य विधाको खेलाडीहरू, कोचहरू पनि आएर चाहिँ पढ्नुभएको छ। प्लस स्पोर्ट्स इन्थुजियास्टिक जसलाई चाहिँ भनौँ न हाम्रो खेलकुदमै रुचि राखेर उहाँहरूले चाहिँ उहाँहरू पनि आउनुभएको छ।
ए त के हाम्रो नेपाली संस्कारको रूपमा एउटा कुरा विकसित भएको छ नि त होइन।
हजुर हजुर हजुर
हाम्रो नेपाली अभ्यास त कस्तो छ भन्दाखेरिमा मैले पढ्नु भनेको मैले कमाउनको लागि हो, हाम्रो अभ्यास त त्यो हो नि त होइन।
हजुर, कमाउनको लागि एक्ज्याक्टली, ओ
मैले के को लागि पढ्छु? कमाउनको लागि पढ्छु होइन।
कमाउनको लागि एक्ज्याक्टली,
अब नेपालमा खेलकुदको स्कोपलाई हेर्ने हो भने राज्यले पनि त्यति हेरेको अवस्था पक्कै पनि छैन होइन।
हजुर छैन, हजुर
अब कतिपय हेर्ने हो भने त खेलाडीहरू हामीले यो पाएनौँ त्यो पाएनौँ होइन, यो गेममा जितेको मेडल हामीले अहिलेसम्म पाएका छैनौँ, हामीले पाउँछौँ नि होइन।
भन्ने कुरा हजुर हजुर
अथवा भनौँ खेलकुद खेल्नको लागि आवश्यक पर्ने पूर्वाधारका कुराहरू हेरौँ, हामीले त आँखैले देखेका छौँ।
हजुर
अब यो स्कोप नै नभएको, उस नै नभएको ठाउँमा के पढ्ने भन्ने कुनै व्यक्ति तपाईँसँग कुनै विद्यार्थी आउनुभयो भने उहाँलाई तपाईँ के भन्नुहुन्छ?
हजुर। एकदम राम्रो प्रश्न सर। यो हजुरले भन्नुभएको स्कोपै छैन भनेर चाहिँ नभनौँ, हामीसँग एकदम ठुलो धेरै स्कोप छ।
होइन, मैले भनेको होइन, जस्तो हाम्रो नेपाली संस्कार, हाम्रो नेपालीले गरेको अभ्यासले देखिएन भनेर मैले भनेको होइन।
होइन, मैले हजुरलाई पनि होइन मैले हजुरलाई इङ्गित पनि गरिनँ, यो कुरालाई चाहिँ हजुरको स्टेटमेन्टलाई मात्रै मैले सुधार भनेको, हजुरलाई चाहिँ इङ्गित गरेर भनेको होइन। जस्तै स्कोपै छैन भन्ने चाहिँ जुन छ नि हाम्रो जनमानसमा चाहिँ स्कोप धेरै छ सर, धेरै नै छ।
ए
जस्तै हाम्रो नेपालमा राष्ट्रिय खेलकुद परिषद, त्यहाँ हाम्रो लगभग भनौँ न अब राष्ट्रिय खेलकुद परिषदको संरचना प्रदेश खेलकुद परिषद, जिल्ला खेलकुद परिषद, अझ इभन त्यहाँबाट तल आउने भने महानगर, गाउँपालिका होइन, हरेक वडामा यो चाहिँ हरेक ठाउँमा चाहिँ हाम्रो स्पोर्ट्सको भनेर चाहिँ स्पोर्ट्स विभागको चाहिँ कुराहरू छ, तर त्यसमा चाहिँ हाम्रो के भयो भने प्रोडक्सन चाहिँ भएन र अहिले चाहिँ धेरै ठाउँहरू खाली भएको अवस्था छ, एउटा कुरा।
हो।
र अर्को कुरा चाहिँ हाम्रो यो सरकारको नीति अनुसार पनि अघिल्लो वर्षको होला सायद एउटा स्कुलमा एक विद्यालयमा एउटा खेल शिक्षक भन्ने अनिवार्य रूपमा भन्ने चाहिँ छ।
अनिवार्य हुनुपर्ने।
भनेपछि हामीले चाहिँ त्यो लेभलको प्रोडक्सन चाहिँ हाम्रो अहिलेसम्म पढाइ पनि नभएको हुनाले सम्भवतः त्यसमा चाहिँ केही ग्याप देखिएको होला, तर हामीले चाहिँ त्यही ग्यापलाई फुलफिल गर्नुको लागि
तर विद्यार्थीहरू कस्तो खोज्छन् भन्दाखेरिमा जुन सब्जेक्ट मैले लिएर पढेँ भने बरु चाँडो विदेश के पढे जान पाइन्छ होइन, म चाँडो जागिर बरु के पढेँ भने पाउँछु होइन, यस्तो भेटिन्छ नि त हामी त नेपाली समाजमा त।
हजुर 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 कसरी हो एक्ज्याक्ट हो। यो चाहिँ नेपाली समाजको रोग।
अनि यो आफैमा राम्रो कुरो हो। गण्डकी विश्वविद्यालयले स्पोर्ट्स सम्बन्धी पढाइ हुने काम गरेको छ, पढाइरहेको छ, आफैमा राम्रो कुरो हो होइन।
हजुर यो
तर त्यो समाजमा त छ नि।
छ, यो समाजमा यो खेलकुदमा मात्र नभइकन यो चाहिँ सबै भनौँ न सामाजिक नेपालको एउटा रोग जस्तै ठान्छु म चाहिँ।
हो
किनभने यो खेलकुदमा मात्रै अपर्च्युनिटी नदेखेर होइन कि अरू कुरामा पनि अपर्च्युनिटी नदेखेर चाहिँ विदेश पलायन हुनुभएको चाहिँ धेरै चाहिँ उदाहरणहरू हामीले समाजमा देख्न पाइन्छ।
हो हो हो।
तर त्यहीलाई सबैलाई भन्दा पनि हामीले चाहिँ यो खेलकुदको सेक्टरलाई चाहिँ अलिकति केही टेवा पुर्याउन सकिन्छ कि हामीले यहीँबाट स्टुडेन्टहरूको भनौँ ह्युमन रिसोर्स हामीले प्रोडक्सन गर्न सकिन्छ कि
अथवा यहीँबाट हामीले कुनै राम्रो चिज उत्पादन गर्न सकिन्छ कि?
उत्पादन गर्न सकिन्छ कि सकिएर चाहिँ हाम्रो जुन भ्याकेन्ट ठाउँहरू छन् त्यहाँ चाहिँ परिपूर्ति हुन थाल्यो भने चाहिँ आफैमा पनि एउटा फेरि यस्तो लहर पनि हुँदो रहेछ सर। अब कुनैमा चाहिँ अहिले चाहिँ ठ्याप्पै भएको भएर नदेखेको भएर पनि हो, न त कुनै ठाउँमा अब हाम्रो चाहिँ अहिलेको विद्यार्थीहरू पास आउट भएर चाहिँ कुनैमा प्लेस्ड हुनुभयो भने त्यो लहरले पनि ए यसरी चाहिँ जागिर पाइँदो रहेछ है भन्ने तरिकाले पनि फेरि यसको एउटा लहर चाहिँ आउनेवाला छ भन्ने चाहिँ म त्यसमा विश्वस्त छु।
हो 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 विश्वस्त हुनुहुन्छ।
यो चाहिँ यो सामाजिक रोगलाई यो अब हुन त सरकारले नै सोच्नुपर्ने विषय हो, तर खेलकुदको पाटोबाट र बिङ अब एउटा युनिभर्सिटीको पाटोबाट हामीले सोच्दा हामीले गर्ने यही नै हो र यसमा अपर्च्युनिटी छैन भन्ने होइन कि अपर्च्युनिटी छ पनि र हामीले क्रिएट गर्न सक्छौँ पनि भन्ने चाहिँ हाम्रो विश्वास छ सर।
हो हो। जस्तो तपाईँ आफै युवा पनि हुनुहुन्छ होइन,
हजुर हजुर।
डक्टर पनि हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ अहिले युवाहरू देख्यो भने 12 पास गर्यो त्यसपछि चाहिँ उहाँहरू विदेशमा पढ्नको लागि पलायन हुनुहुन्छ होइन, यस पछाडिको कारण के देख्नुहुन्छ यहाँले?
मैले अघि पनि जोडेँ सर होइन, एउटा त हामी सबैले खोज्ने भनेको अब अपर्च्युनिटी नै हो है। अब भनौँ न बेसिक कुराहरू हामीले चाहिँ यहीँबाट
सोचेको जस्तो चाहेको जस्तो पढाइ अनुसारको अवसर छैन, नम्बर एक कारण त्यो हुनसक्छ।
अवसर नभए एउटा एकदम सही भन्नुभयो सर, त्यो एउटा चाहिँ अपर्च्युनिटी हामीसँग अवसरहरू चाहिँ धेरै कम नै भएको कारणले होला। किनभने धेरै सेक्टरहरूमा चाहिँ अब जब एभाइलेबिलिटी त्यसको भ्याकेन्सीहरू खुलेको त्यति अहिले मेसो पनि पाइएको छैन सर होइन, त्यो कारण होला एउटा अब इन्फ्लुएन्स पनि होला सर, एउटा ट्रेन्ड होला है, इन्फ्लुएन्स पनि होला साथीभाइहरूको।
हो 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 हो। त्यो इन्फ्लुएन्सको कुरा गर्दा साथी त्यहाँ पुगेको छ, उसले देखेको छ होइन, हो हो,
ओ एक्ज्याक्टली देखेको छ, अनि त्यो देखेपछि ए यताको अब भनिन्छ नि सर यता
यहाँभन्दा त त्यहाँ गएर जित्दिँदो रहेछ भन्ने किसिमको एक किसिमको भ्रम।
एक्ज्याक्टली जहिले पनि मान्छेहरूमा चाहिँ एउटा के हुन्छ भने sir, the grass is always greener in other side भनेर भनिन्छ कि अर्को साइडमा चाहिँ उतातिर एकदम हरियो होला, यहाँ त उजाड छ भन्ने जस्तो, अब उता गएपछि अब त्यो फेरि यतै अब हो नि त, धेरै उदाहरण पनि छ, यता पनि हरियो छ देखिँदैन, त्यो भएर चाहिँ एउटा इन्फ्लुएन्स पनि होला।
हो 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 हो
अनि एउटा यो चाहिँ अब म त ट्रेन्ड पनि भन्छु, अब ए भनौँ न सामाजिक ट्रेन्ड, समाजमा चाहिँ ए फलानाको छोरा फलानाको छोरी यो ठाउँमा फलानाको बा यसरी बाआमा यसरी घुमेर आउनुभयो, यो नकारात्मक रूपमा होइन कि, तर यसले पनि केही एकदम हजुर
हो हो। तपाईँले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। जस्तो समाजमा होइन उसको परिवार उहाँ थियो, उहाँ पुगेर आउनुभयो, घुमेर आउनुभयो, त्यो समाजमा हेर्ने दृष्टिकोण उहाँलाई देख्दाखेरि ए मैले नि यो गर्नुपर्छ कि भन्ने किसिमको ट्रेन्ड, तपाईँले एकदम राइट, एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो।
उहाँ थियो हजुर आउनुभयो दृष्टिकोण मेरो हिसाबमा त्यो लाग्छ है सर, मैले देखेको चाहिँ अब त्यो पनि एउटा चाहिँ हाम्रो कारण हुनसक्छ सर।
हो कारण हुनसक्छ। ए
हाम्रो समाजमा अब धेरै कारणहरूमध्ये यिनै कारणहरू पनि हुन्छ नि। मान्छेहरूलाई चाहिँ भनौँ न अहिलेको युथहरूलाई अब पढ्नुहुन्छ, पढिसकेपछि what next होइन, एउटा जब अपर्च्युनिटिज एउटा त्यो त राज्य सरकारले चाहिँ राज्य सत्ताले चाहिँ व्यवस्थित गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले सायद यो हाम्रो लेभलभन्दा पनि माथिल्लो लेभलबाटै एउटा एकदम ठुलो रोग हो, माथिल्लो निकाय भनौँ हाम्रो सरकारद्वारा नै यसको चाहिँ हल होस् भन्ने अब हामी सबैको आशा, हजुर हाम्रो सबैको आशा चाहना।
हो हो। जस्तो तपाईँलाई पनि त विदेश जान मन त लाग्यो होला नि, कि के गर्नुभयो? तपाईँ विदेशै गएर पढ्नुभयो कि यहीँ पढ्नुभयो?
म विदेशै पढेँ सर।
ए पढाइ विदेश भए पनि त्यो त्यहाँ पढेको चिज त यहाँ प्रयोग गर्नुभयो तपाईँले, देशमा प्रयोग गर्नुभयो।
मेरो कारण मेरो चाहिँ एक्ज्याक्टली मैले चाहिँ यस्तो भयो, मलाई चाहिँ खेलकुदमा अब मेरो अलिकति मेरो पृष्ठभूमि भन्दाखेरि म खेलकुदमा एकदम रुचि भएको।
ए ए
म पहिला चाहिँ फुटबल अब नेसनल लेभल अब ऊ लेभलमा खेल्न नसके नि हामी लोकल लेभलमा खेले पनि मलाई फुटबलमा एकदम रुचि।
ए
अनि कारणवश मेरो चाहिँ यो इन्जुरी भएको भएर चाहिँ अब खेलकुदमा मलाई चाहिँ यसमा कसरी हुन्छ सधैँ पहिल्यैदेखि सानै उमेरदेखि चाहिँ मैले खेलकुदमा के टेवा दिन सकिन्छ कि भन्ने मेरो मानसपटलमा चाहिँ सधैँ थियो।
ए ए
अनि म बुझ्दै गइसकेपछि होइन एकाडेमिक सेक्टरबाट पनि हामीले चाहिँ धेरै कुराहरू गर्न सकिन्छ, चेन्जेसहरू ल्याउन सकिन्छ अथवा केही टेवा आफूले एटलिस्ट कन्ट्रिब्युट गर्न सकिन्छ राज्यलाई, सोसाइटीलाई भन्ने तरिकाले मैले चाहिँ bachelor in sports management, त्यो पछि एमबिए गरेँ स्पोर्ट्स म्यानेजमेन्टमै र पछि विद्यावारिधि पनि पिएचडी पनि मैले स्पोर्ट्स म्यानेजमेन्टमै।
ए ए
र मेरो उद्देश्य भनेको यो बाहिर गएर अब यहाँ चाहिँ अपर्च्युनिटी पढ्न नपाएको अपर्च्युनिटी, नेपालमा चाहिँ अपर्च्युनिटी थिएन र म बाध्यताले जानु पर्यो।
ए ए
तर चाहिँ मेरो मनमा कहिले पनि विदेशै गएर अथवा उतै गएर उता अपर्च्युनिटी खोज्ने हुन्छ भन्ने चाहिँ मेरो कहिले अहिले आजसम्म आजको मितिसम्म त्यो यो आएकै छैन, पनि आएन सर।
उतै पलायन हुन्छु भन्ने चाहिँ थिएन। ए जस्तो डाक्टर साहब, यो स्पोर्ट म्यानेजमेन्टमा पिएचडी गर्ने अथवा धेरै हुनुहुन्न होला नेपालमा?
हजुर हजुर। सम्भव त अब मैले भेट्नु चाहिँ भेटेको छैन, तर चाहिँ अहिले बुझेअनुसार धेरै कम, एकजना चाहिँ हुनुहुन्छ हाम्रो स्पोर्ट्स साइन्समा पिएचडी गर्नुभएको सरलाई चाहिँ मैले भेटेको छु, एक दुईजना हुनुहुन्छ काठमाडौँमा।
ए
अब म्यानेजमेन्टमै भनेर चाहिँ मैले अहिलेसम्म भेटेको छैन, सम्भव त हुनुहुन्छ होला भित्र कतै, अब देखिनु भएको छैन होला, त्यो मलाई जानकारी भएन।
ओहो।
तर जानकारी भएअनुसार सम्भवतः म नै छु कि जस्तो लाग्छ सर अहिलेसम्म
अब म फेरि पनि यो भोलि 29 गतेबाट हुने कुलपति रनिङशील फुटबल प्रतियोगितातिरै फर्कन्छु।
हजुर हजुर।
अब यसको उद्घाटन सत्र कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
हाम्रो एकदम सिम्पल तरिकाले सर, सिम्पल तरिकाले उद्घाटन भनेको चाहिँ हामीले एउटा बल हस्तान्तरण गरेर अथवा त्यो उसमा चाहिँ भनौँ न प्लेयरहरूलाई चाहिँ मोटिभेट गरेर हाम्रो चाहिँ कुलपति सर नै आएर कुलपति सर थ्रु नै, किनभने यो हाम्रो कुलपति रनिङ सिल्डै भएको हुनाले कुलपति सरद्वारा चाहिँ हामीले चाहिँ उद्घाटन गर्ने सोचमा छौँ।
ए ए ए
र त्यो चाहिँ धेरै अब खेलकुदमा चाहिँ धेरै भाषणहरू सकेसम्म यो चाहिँ नगरौँ कि, किनभने खेल्ने कुरा हो, खेलेर मनोरञ्जन लिऊँ भन्ने कुराहरूमा चाहिँ हामीले अलिकति फोकस भएर सम्भवतः हजुरले सुरुमा सोधेको क्वेसनको चाहिँ एउटा चाहिँ नयाँ चाहिँ यही होला सर, अब हामीले गर्न खोजेको के नयाँ छ भन्दा हामीले यो पनि एउटा गरौँ न, खेलकुदमा भाषणै हुनुहुन्न भन्ने चाहिँ होइन, त्यसको चाहिँ छैन, तर चाहिँ त्यसलाई कन्ज्युम नगरिकन एउटा खेल हो, एउटा इन्टरटेनमेन्ट हो स्पोर्ट्स यो फुटबलको, त्यसमा चाहिँ सकेसम्म सबै इन्गेज भएर त्यो खेललाई चाहिँ अब रमाइलो मानेर चाहिँ इन्जोय गरौँ होइन भन्ने चाहिँ हाम्रो चाहिँ परिकल्पना हो सर।
ए ए ए त्यहाँ उपस्थितिको हिसाबले यति जति हुनुहुन्छ भन्ने के पूर्व अनुमानहरू लगाउन सक्छौँ हामी खेल हेर्ने दर्शकहरूदेखि लिएर?
अहिले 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 ठ्याक्कै त्यो भन्ने अवस्था चाहिँ भएन सर अहिले त्यसको लागि।
ए ए
तर सम्भवतः हाम्रो जुन प्रचार प्रसार भइरहेको छ त्यसमा हामीले चाहिँ क्राउडहरू चाहिँ आउनुहुन्छ भन्ने चाहिँ धेरै नै क्राउडहरू यी विद्यालय विद्यार्थीहरूदेखि लिएर अनि हरेक भनौँ न फ्यान्सहरू जसले चाहिँ फुटबल मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको उपस्थिति रहनेछ भन्ने हामी आशावादी छौँ सर।
ए यो गण्डकी प्रदेशका 11 जिल्लामध्ये सहभागिताको हिसाबले 11वटै जिल्लाबाट सहभागी टिम हुनुहुन्छ?
अहिले छैन सर, अझै पनि अब हामी चाहिँ यो भनौँ न पहिलो दोस्रो संस्करणमा, पहिलो संस्करणमा चाहिँ हाम्रो सबै टिम हुन त सर्ट टाइममा भएर होला हामीले चाहिँ यहीँबाट लियौँ, यहीँबाट लियौँ भन्दा पनि यहीँबाट आउनुभयो, यसलाई चाहिँ सच्याउन चाहेँ मैले, लियौँ हामीले लिनुभन्दा पनि यहीँबाट आउनुभयो।
ए ए ए
अहिलेको संस्करणमा हाम्रो तनहुँको जिल्लाको चाहिँ टिम हुनुहुन्छ, एकजना चाहिँ तनहुँबाट, तर चाहिँ एउटा टिम चाहिँ मुस्ताङबाट पनि आउने भन्ने चाहिँ मैले सुनेको थिएँ, तर चाहिँ हाम्रो रजिस्ट्रेसन डेट चाहिँ कटेको भएर फेरि पछि इन्क्वायरी गर्नुभएको भएर हामीले चाहिँ स्ट्रिक्टली योचोटि भएन भनेर चाहिँ भन्ने अवस्था चाहिँ रह्यो सर।
टिम हुनुहुन्न? ए हुनुहुन्छ? ए ए नत्र भने अन्य जिल्लाहरूबाट त
अन्य जिल्लाहरूबाट आएको छैन र आगामी दिनमा भनौँ अहिले दोस्रो संस्करणमा आउँदा जिल्ला थपियो, एउटा जिल्ला थपियो भने आगामी दिनमा चाहिँ हरेक सबै जिल्लाहरू थपिएर चाहिँ यसलाई अझ भव्य र सभ्य बनाउनुहुन्छ भन्ने त्यसमा आशावादी छौँ सर।
हो। त्यहाँ पुरस्कार राशिका कुराहरू कि होइन, पहिलो पुरस्कार के कति पाउनुहुन्छ उहाँहरूले, दोस्रो पुरस्कार के छ, कस्तो छ त्यो चाहिँ?
हजुर हजुर। हामीले पहिलो प्रथम पुरस्कार चाहिँ 1 लाख भनेर राखेका छौँ सर, दोस्रोलाई चाहिँ 50,000 र प्लेयर अफ the टुर्नामेन्टलाई चाहिँ हामीले 15,000 सहित ट्रफी भनौँ न, मेडल ट्रफी त हामी सबैले दिने भयो।
ए ए ए ए हो।
त्यो बाहेक हामीले अरू विधामा चाहिँ केही पनि छैन, हामीले चाहिँ प्राइज मनी चाहिँ त्यति नै हो, तिनवटाले चाहिँ
त्यहाँ टिकट सिस्टम त्यस्तो केही छैन?
छैन छैन छैन।
त्यो परेन होइन?
यो चाहिँ खेल त्यसमा परेन। हाम्रो खेल सकेसम्म सबैले एउटा इन्जोय गर्न चाहनेहरूलाई, खेल हेर्न चाहने दर्शकहरूलाई पनि एकदम ओपन तरिकाले सहभागिता होस् भन्ने तरिकाले चाहिँ हामीले यसमा र निशुद्ध विशुद्ध भनौँ अब गण्डकी प्रदेश सरकारद्वारा सञ्चालित विश्वविद्यालयमा चाहिँ हामीले सकेसम्म सबै धेरैको चाहिँ हामीले त्यो यो पाटोमा चाहिँ हामी गएको छैनौँ सर। र आगामी दिनमा र यो भनौँ न नियर फ्युचर अब धेरै संस्करणपछि र यसको डिमान्डहरू बढ्दै आयो भने चाहिँ त्यहाँ थेगिन सक्नु भयो भने चाहिँ त्यसको चाहिँ विकल्प के होला, हजुरले चाहिँ एउटा राम्रो कुरा पनि राख्नुभयो। तर चाहिँ अहिलेको लागि चाहिँ हामीले सर टिकट सिस्टमहरू के पनि राखेको टिम दूर थियो सर।
टिम दर्ता शुल्कहरू पनि थिएन?
यो चाहिँ हामीले 2500 लिएका थियौँ,
ए
त्यो पनि न्यूनतम, किनभने चाहिँ अब धेरैभन्दा धेरै टिमको चाहिँ सहभागिता होस् भन्ने कारणले चाहिँ के 2500 भनेको फेरि पैसै नलिँदा पनि एक कस्तो खालको फ्रीको हुन्छ नि, हामीले भन्छौँ नि अब फ्रीमै हो भन्ने तरिकाले भयो भने त्यसको चाहिँ भ्याल्यु अलिकति हुँदैन कि भनेर एउटा बाइन्ड गर्नुको लागि, अपनत्व फिल गराउनुको लागि पनि हामीले चाहिँ 2500 चाहिँ राखेका छौँ सर टिम इन्ट्री।
ए ए अब जस्तो कतिपय जिल्लाहरूको त आइसक्नु भएको होला, कास्कीभन्दा बाहिरको जिल्लाहरू त भोलि 7 बजेबाट गेम सुरु भनिसके पछाडि होइन, अब उहाँहरूलाई बस्ने व्यवस्था त्यस्तो केही अब विश्वविद्यालय नै गर्ने हो कि उहाँहरू आफै गर्नुहुन्छ त्यो चाहिँ व्यवस्थापकीय हिसाबले उहाँहरूलाई?
हजुर हजुर, अहिलेसम्म छैन सर। बेस्ट, एकदम राम्रो क्वेसन सर। अहिलेसम्म हामीले चाहिँ गरेका छैनौँ।
ए
अब आगामी दिनमा चाहिँ त्यो पनि भयो र धेरै पार्टिसिपेसन भयो र त्यसमा चाहिँ केही कठिनाइ भयो भने सम्भवतः विश्वविद्यालयले चाहिँ यो सोच्ने विषय चाहिँ हजुरले भन्नुभयो है। तर अहिलेको लागि चाहिँ हाम्रो सबै टिमहरू अघिल्लो संस्करणमा पनि यहीँको हुनुभयो र त्यो अहिलेसम्म त्यो एप्रोच पनि आएको थिएन, त्यो एप्रोच पनि आएको थिएन र अहिले पनि त्यो एप्रोच आएको छैन।
ए
अब उहाँहरू चाहिँ अब आउनुहुन्छ, अहिले त्यो व्यवस्था छैन भनौँ, अहिलेसम्मको लागि त्यो छैन। र हजुरले एउटा राम्रो कुरा उठाउनु भयो, सम्भवतः पछि यो इभेन्ट राम्रोसँग अहिले चाहिँ हामी विशुद्ध प्रदेश सरकारको यसमा चाहिँ भनौँ न एउटा जनताको ट्याक्स बियरर भनौँ, अब हामी सबैको यो विश्वविद्यालय हो, त्यो विश्वविद्यालयबाट चलाइएको त्यसमा चाहिँ हामीले पनि धेरै भनौँ न मेहनत गरेर हामीले धेरै जस्तो व्यवस्थापनमा खर्च कम गरेर चाहिँ हामीले यसलाई चाहिँ सभ्य र भव्य गराउने पाटोतिर हामी लागेका छौँ। र आगामी दिनमा हामीले यो इभेन्ट राम्रो हुँदै गएर चाहिँ स्पोन्सरसिपको कुराहरू कोही जोडिन चाहनुभयो र उहाँहरूले चाहिँ गर्नुभयो भने त्यसको लागि हामी पनि ओपन छौँ।
ए
त्यो सुन्न चाहिँ त्यसको लागि कुनै समस्या हुँदैन।
अथवा भनौँ न भोलिको दिनमा चाहिँ अहिले गण्डकी प्रदेश सरकारले गरेर आएको छ, भोलि सङ्घीय सरकारले नि यसको अपनत्व लिइदियो भने त्यो बेला चाहिँ सोचौँला होइन।
हजुर, एक्ज्याक्टली एकदम सर।
हुन्छ डाक्टर साहब, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको पनि हामी कामना गर्छौँ।
हस्, धन्यवाद। र हजुरको स्टुडियोमा बोलाएर चाहिँ मलाई मेरा केही कुराहरू चाहिँ राख्न दिनुभएकोमा चाहिँ हाम्रो पब्लिक 4K टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि एकदम धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ मधुसूदन सुवेदी गण्डकी विश्वविद्यालयका उपप्राध्यापकसँग। मक्सिर 29 गते भोलिदेखि पुस 3 गतेसम्म कुलपति रनिङशील फुटबल प्रतियोगिता पोखराको रङ्गशालामा सञ्चालन हुँदैछ। यही पेरोफेरोमा केन्द्रित रहेर जोडिने काम गरे। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछौँ र त्यो गर्न खोजेको कार्यक्रमको प्रभाव के हो, कहाँनिर पर्छ र कसरी पर्छ, यो विषयमा सम्बन्धित व्यक्तिसँग जोडिने काम गर्छौँ। यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। हेर्दै गर्नुहोस् पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको। बिदा माग्छु, नमस्कार।